अनि के के गर्थे त मम्मी र त्यो मान्छेले?
सँगै सुत्थ्यो तिनीहरू।
है, अनि तिमीहरू चाहिँ
मलाई छुट्टै सुताउँथ्यो।
छुट्टै?
सबै छोरी मान्छेको लाग्दो रहेछ।
अनि तिमीले केही भन्दैन थियो?
भन्दाखेरि हान्थ्यो।
छोरा मान्छे जिउन यो तरिकाले गाह्रो पनि छ सर। तर
दर्शक महानुभाव, नेपालको कानुन दैवले जानुन्, यो भनाइ तपाईँले पक्कै सुन्नुभएको छ। अहिले म दाङ जिल्लाको हापुरे भन्ने ठाउँमा छु र यहाँबाट अत्यन्तै एउटा पीडित पुरुषको व्यथा कहानी र दैनिक जीवनमा घटेको अत्यन्तै अप्रिय घटना तपाईँमा सम्प्रेषण गर्दैछु। यी त्यही महिला हुन् जुन महिलासँग यी श्रीमानले विवाह गरेका थिए, तर विवाह गरेको केही समय लगत्तै श्रीमान कामको सिलसिलामा जिल्ला बाहिर जान्छन् र जिल्ला बाहिर गइसकेपछि श्रीमतीले घरमा नाथो खेलाउने कार्य सुरु हुन्छ। त्यति मात्र उनी रोकिँदैनन्, उनी विवाह समेत गर्छन् ती पुरुषसँग जो पुरुष अलरेडी विवाह गरिसकेका हुन्छन्। उनको श्रीमती घरमा हुन्छ। उनको श्रीमतीले बहुविवाहको मुद्दा दर्ता गरिसकेपछि 4 महिना कारागारमा बस्छिन् र फेरि त्यही पुरानो पुरुष जसलाई उनले ठुकेर छोडेर गएका थिए त्यही पुरुषलाई फेरि अपनाउन पुग्छिन्। श्रीमानलाई थाहा हुँदैन, त्यही श्रीमती घरमा आएर मनमर्जी गर्छन् र झुट्टा ती प्रमाणहरू जुटाएर ब्याङ्कबाट लोन खानेदेखि लिएर अनेकौँ गाउँ छर छिमेकमा समेत पैसाको खेती गर्न थाल्छन्, पैसा लिने त्यो खेती गर्न थाल्छन्। यो प्रक्रिया निरन्तर चल्छ र अन्तत फेरि त्यही पुरुषलाई मुद्दा दर्ता गर्छिन् कि सम्पत्ति पाऊँ, मेरो छोराछोरी पाऊँ र मैले डिभोर्स पाऊँ भनेर। जुन श्रीमानले पहिले नै मुद्दा दर्ता गरिसकेका छन् कि यो श्रीमती पहिला गएको हो र मैले योसँग डिभोर्सको माग गरी पाऊँ भनेर, डिभोर्स गरी पाऊँ भनेर। तर त्यही कानुन जुन कानुनले त्यही पुरुषलाई हेर्दैन, पहिले डिभोर्सको मुद्दा दर्ता गरिसकेको त्यो पुरुषलाई हेर्दैन, तर ती महिलाको बेठालाई हेर्छ। यो कहाँसम्मको पीडा हो दर्शक महानुभाव। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हजारौँ पुरुषहरू हुनुहुन्छ, सबै महिलालाई मैले यहाँनिर गलत ठहराउन खोजेको छैन, तर कोही महिलाहरू यो महिलाको अधिकार धेरै छ भन्ने धारणा लिएर कैयौँ गलत काम गरेको देखिन्छ दर्शक महानुभाव। त्यसैले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सेयर गर्नुहोला, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला भन्दै अहिलेलाई भने उहाँको श्रीमानसँग गरिएको कुराकानी, उहाँको छोराछोरीले के भन्छन् त, मेरो आमाले के गर्नुभयो, बुबा नहुँदाखेरि मेरो आमाले कतिसम्म क्रियाकलाप गर्नुभयो, सब छोराले खोलेका छन्, श्रीमानले खोल्नु भएको छ। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ सेयर गर्नुहोला र सेयर गर्दै गर्दा तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला कि यहाँले न्याय पाउनुपर्छ भन्ने कुराको अवगत गराउँदै अहिलेलाई भने उहाँसँग गरेको कुराकानी तपाईँमा सम्प्रेषण गर्छौँ।
नमस्कार।
नमस्कार।
हजुरको नाम?
रामबहादुर खड्का।
तपाईँले हामीलाई 10-15 दिनदेखि बारम्बार फोन गर्नुभयो।
हजुर।
मलाई समस्या पर्यो, मेरो श्रीमतीले मलाई घर न घाटको बनाएर चाहिँ फरार भइन् अथवा निस्किन् भनेर भन्नुभयो।
हजुर।
खास के भएको, खास अलिकति हामीलाई प्रश्न बनाउनुहोस् त।
3 वर्ष घर छोडेर 3 वर्षदेखि हराएर अर्कैसँग पहिला गएर अहिले आएर बाँके प्रहरी चौकीमा उसको जेठी श्रीमतीले बहुविवाह केस गरेर 4 महिना जेल परेर अहिले आएर मैले पोहोर डिभोर्स हालेको होइन। उसले अहिले आएर के अरे मलाई फेरि अस्ति 17 गते दर्ता गर्यो। अब भएको सिरी सम्पत्ति सबै सकेर 40-45 लाख घिनामिना गरेर अहिले फेरि सम्पत्ति छोराछोरीसहित सम्बन्ध विच्छेद भनेर हालेको रहेछ होइन।
ए।
अनि के अरे अब सम्पत्ति दिन सकिएन, अनि अदालतमा गए पनि सम्बन्धित निकाय हामीलाई अब सुनेन, छोरा मान्छेको त केही लाग्दो रहेछ होइन, अब छोरी मान्छेकै लाग्दो रहेछ सबै। अब मैले हालेको मुद्दाको अर्थ भएन, फेरि उसले मुद्दा दर्ता गर्दाखेरि मैले प्रत्युत्तर दिनुपर्ने। अनि लास्ट उपायमा केही सिप नलागेर अब कोहलपुरको घडेरी, अब माथि खेत थियो यहीँ गाउँमा होइन, त्यो लोनमा लक्ष्मी लघुवित्तमा। अनि कोलबुरो घडेरी पनि मलाई नसोधी उसकै नाममा थियो, अनि उता स्याङ्जाको मान्छेलाई बेचेको रहेछ।
ए।
अनि अहिले आएर थाहा भयो मलाई। अब त्यहाँको सबै प्रमाणहरू सबै मसँग छ। अनि अहिले पनि अब यति गरेर 40-45 लाख हिनामिना गरेर अझै पनि सम्पत्ति दिनु त सकिँदैन। लास्टमा केही सिप नलाएर हार गुहार गर्नु मिडियामा आउनुपर्ने स्थिति भएर अहिले हजुर समक्ष आएको म।
ए, भन्नुको मतलब तपाईँको श्रीमती जुन पुरुषसँग चाहिँ गएकी थिइन् उनको पनि श्रीमती रहेछ र उनको श्रीमतीले यता मुद्दा दायर गरिदिन् बहुविवाहको, तपाईँको श्रीमती गइसकेपछि।
हजुर, त्यो श्रीमती भएकोसँग गएर अनि उसको जेठी श्रीमतीले सौतामाथि हजुर मुद्दा दायर गरिदिएर
जे सौतामाथि गइन्, त्यसपछि सौताले चाहिँ मुद्दा दायर गरिदिन्। अनि मुद्दा दायर गरेको कति समयपछि आएर अहिले चाहिँ तपाईँलाई मुद्दा दायर गरेकी हुन्छ तपाईँको श्रीमतीले?
गएको 3 वर्षपछि आएर अनि के अरे अस्ति 2080 फागुन 6 गते उसको जेठी श्रीमतीले नेपालगञ्ज राजास्थित मानसरोवर होटलमा बेलुकीको 6-7 कति छ होइन, त्यो 7:30 त्यहाँ पक्रेर अनि नेपालगञ्ज हिरासतमा 25 दिन राखेर त्यहाँ बहुविवाह मुद्दा दर्ता गरेर अनि 4 महिना बर्दिया जेलमा बसेर त्यहाँबाट अहिले 2 लाख रुपियाँ धरौटीमा निस्केर अहिले आएर मलाई मुद्दा दायर गरेको छ होइन।
7 बजेर 30 मिनटमा रहेछ। ए, तपाईँको श्रीमती चाहिँ यहाँ घरबाट निस्केको चाहिँ कहिले?
निस्केको 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो। 3 वर्षपछि गत 2080 फागुन 6 गते तपाईँको श्रीमती जुन पुरुषसँग गएको थिइन् ती पुरुषसँग पक्राउ परिन् र पक्राउपछि 4 महिना कारागार बसेर अहिले आएर तपाईँलाई फेरि छोराछोरीसहित शिर सम्पत्ति चाहिँ,
हजुर हजुर हजुर। सम्पत्ति, छोराछोरी सम्पत्ति र सम्बन्ध विच्छेद भनेर मुद्दा दाङ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ।
ताकि तपाईँले योभन्दा अगाडि उहाँलाई मुद्दा दायर गरिसक्नु भएको थियो।
योभन्दा अघि 1 वर्ष अगाडि मैले मुद्दा दायर गरिसकेको थिएँ।
1 वर्ष अगाडि तपाईँले तपाईँको श्रीमतीलाई के भनेर चाहिँ मुद्दा चाहिँ दायर गर्नुभएको थियो?
मैले अब अर्कोसँग गइसकेपछि अब सम्बन्ध विच्छेद भनेर मैले दायर गरेको थिएँ, तर मेरो मुद्दाको सुनवाई हुँदो रहेछ होइन। अनि उसले अब यो खै छोरी मान्छेकै अब के हो, सबै छोरी मान्छेकै लाग्दो रहेछ, त्यही भएर बाध्य भएर मिडियामा आउनु परेको छ।
ए, अनि तपाईँको मुद्दामा अदालतले हेलचाक्रे गर्यो होइन?
हेलचेक्राइ नै गऱ्यो
कहाँ हो तपाईँले दायर गरेको?
दाङ जिल्ला अदालत।
दाङ जिल्ला अदालतमा तपाईँले मुद्दा दायर गर्नुभयो।
हजुर,
तपाईँको केही सुनाइ भएन। तपाईँको श्रीमतीले मुद्दा दायर गरेको कति समयपछि यहाँ चाहिँ तपाईँलाई खबर आयो?
सुनाइ भएन। होइन, मेरो मोबाइलमा म्यासेज आयो अस्ति साउन 17 गते दायर गर्यो,
म्यासेज आयो। ए, भनेपछि तपाईँको चाहिँ केही सुनाइ भएको छैन।
सुनाइ भएको छैन।
अब तपाईँ के गर्ने तयारीमा हुनुहुन्छ त?
अब उसले मुद्दा हालेको छ, अब प्रतिवादी त अब दिनु पर्यो होइन। अब के त्यही केही नभएर अब हाम्रो केही लाग्दो रहेछ, लास्ट स्थिति भएर अहिले मिडियामा आउनुपर्ने स्थिति भयो।
अब नेपालको कानुन तपाईँले भन्नुभयो हाम्रो केही रहेनछ, हाम्रो विषयमा सरकारले नै केही चाहिँ देख्दो रहेनछ हाम्रो पीडा भनेर भन्नुभयो।
हजुर हजुर।
के रे के बुझ्नुभयो तपाईँले, के सिक्नुभयो जुन यो अदालत प्रक्रियाबाट?
होइन, अदालतमा अब मैले 1 वर्ष अघि हालेको मुद्दाको त्यो सुनवाई भएन, मेरो अब वास्तै नभयो कि के हो। अब यो सरकार अब खै छोरी मान्छेलाई नै सबै दिएको हो कि के हो त्यो थाहा भएन मलाई होइन। तर छोरा मान्छे जिउन यो तरिकाले गाह्रो पनि छ सर। तर
कारण के भन्नु त?
अब सबै अधिकार जसरी पनि जहाँ 2-3 ठाउँ पहिलो गएर आउँदाखेरि पनि छोरी मान्छेलाई सम्पत्ति दिनुपर्ने उनीहरूको लाग्दो रहेछ होइन, नियम कानुन उनीहरूलाई। अब हाम्रो चाहिँ केही पनि हुँदो रहेछ, हामीलाई नियम कानुन रहेनछ भन्ने कुरा थाहा भयो मलाई।
बाँच्न गाह्रो छ है, आफ्नै श्रीमतीले यो सम्मको गरी र नेपाल सरकारको कानुन नै पितलो छ है।
बाँच्न गाह्रो छ। हजुर हजुर हजुर। अर्को ठाउँ पहिला गएर जेल परेर अहिले फेरि के अरे सम्पत्तिसहित छोराछोरीसहित सम्पत्ति पाउँ भनिकन मुद्दा हाल्दा उसले हालेको लाग्ने,
तपाईँले पाउनु पर्ने नि त खासमा न्याय है।
हजुर पाउनु पर्ने, अब पाइएन, नपाएर त अहिले मिडियामा आउनु पऱ्यो सर।
दुःख लाग्दैन दाइ, आफ्नो जीवन साथी दुईजना छोराछोरी छ अनि तपाईँ श्रीमतीले भनेको कुरा मान्दै तपाईँ कमाउन हिँड्नुभयो, भए जतिका सबै पैसाहरू पठाइदिनु भयो, 40-45 लाख रुपियाँ हिनामिना गरेन् भन्नुभयो, के के गरेर हिनामिना गरिन् त्यो पैसा तिनले?
हजुर हजुर हजुर।
अब के के गर्यो कसो गर्यो भन्ने त अब थाहा भएन। अब कोहीसँग लिँदा पनि मलाई नसोध्ने, अब कोहीलाई दिँदा पनि नसोध्ने, गाउँघरमा पनि दिएको रहेछ दिन चाहिँ होइन, एक दुई ठाउँ त थाहा भयो 2-4 लाख पैसा, त्यो पैसा पनि दिन्छु त भन्यो मलाई।
ए ए
अब एउटाले मोबाइल स्विच अफ गरेको छ होइन, अनि एउटाले दिन्छु दिन्छु भने गाउँकै मान्छे हो, अब दिन्छु भने त आश चाहिँ लाग्छ होइन।
ए
अरू त कहाँ कहाँ हिनामिना गर्यो के गर्यो। अब मैले किनेको एउटा कोलपुरमा घडेरी हो, एउटा माथि डेढ कट्ठा थोरै धेर छ कि 1.5 कट्ठा हाराहारी हो, त्यो हो मैले किनेको देखिएको भनेको होइन। अब म त अब अर्को त्यो लोनमा छ लक्ष्मी लघुवित्तमा, लक्ष्मी लघुवित्तले नै मलाई फोन गरेर टर्चर दिने, तनाव दिने होइन।
त्यो पनि बेचिदिन्?
अब मैले सही पनि गरेको छैन, छाप पनि लगाएको छैन, मैले फोन कल रेकर्ड मसँग बोलेको पनि छैन भने अब नागरिकताको फोटोकपी, फोटो, फोन नम्बर मेरो, अनि अर्कै केटालाई फोन लगाएर हजुर म रामबाबु खड्का हो मेरो श्रीमती भनेर अब त्यसरी दिँदाखेरि त अब त
ए ए तपाईँको श्रीमतीले त्यसो गरिन्?
त्यसो गर्यो त
ए भनेपछि तपाईँको नागरिकता, फोटो सबै कुरा तपाईँको चाहिँ ब्याङ्कमा राखिन्, जग्गासहित धितो, अनि त्यसपछि फोन तपाईँलाई आएन, अर्कोले लगाइदियो।
फोन नम्बर पनि मेरो, हजुर हजुर, तर अर्कैलाई लगाएर अनि नाम चाहिँ मेरो लिएर रामबाबु खड्का म मेरो श्रीमती अब भनेर अब 10 लाख रुपियाँ उसले निकालेर लोनमा रहेछ।
अँ
जब उसले घर छोडेर हिँड्यो, घर छोडेर हिँडेपछि अनि मलाई फोन आयो एक्कासी, म त अर्काको ठाउँमा काम गर्ने भिरपाखामा होइन, अनि फोन आयो तपाईँ सर तपाईँको लोन रोकिएको छ भने।
ए
अब मैले लोन कहीँबाट खाएको पनि छैन, कहीँबाट ल्याएको पनि छैन, मलाई त अब छाँगाबाट खसे जस्तै भयो नि त, मलाई थाहा भएन। अनि त्यो लोन खै सर म त लोन मैले अहिलेसम्म खाएको छैन, कहाँ के हो भने सुन्तली बुढाथोकी तपाईँको श्रीमती होइन हो, हुन चाहिँ हो, अब अहिले घर छोडेर हिँडेको छ, सायद त्योसँग मेरो सम्बन्ध हुँदैन अब भने भन्दाखेरि होइन सर तपाईँको नाम छ, तपाईँको फोटो छ, तपाईँको नागरिकता छ भनेपछि तपाईँ पनि फस्नुहुन्छ, तपाईँलाई पनि कालो सूचीमा हाल्छुसम्म पनि के अरे हजुर ब्याङ्कले त्यसो भन्यो होइन।
ए ए खड्काउँछ ब्याङ्कले। तपाईँलाई थाहा छैन कि त्यो पैसा लोन खा छ खा छैन, तपाईँको सिग्नेचर छैन, केही छैन।
मलाई केही थाहा छैन, केही नै थाहा छैन हजुर हजुर। अनि अरू एउटा यता अर्को आत्मनिर्भर भन्ने पनि रहेछ होइन, त्यसमा 2-2.5 लाख पैसा रहेछ।
अँ
अनि 30,000 रुपियाँ त मलाई सही गराएर फसाएको थियो नेपालगञ्ज औषधि गर्न जाने भनेर, अनि उता साउले हालिदिएपछि अनि जाम्ला भनेको होइन, अरे स्वास्थ्य खेलबाड गर्नुहुन्न भनेर त्यसरी फसायो।
अँ
त्यो पैसा पनि ऋण काटेर तिरेँ मैले होइन ब्याजसहित।
ए अँ
अरू 2,50,000 रहेछ। अब त्यो पैसा चाहिँ अब बिना धितोको रहेछ, अब मलाई थाहा छैन। स्टेटमेन्ट चाहिँ मैले ल्याएको छु होइन। अब त्यो पनि अब ठिक छ, उसले मुद्दा हालेको छ, त्यो अदालतमा पेस्नुपर्छ होइन, उसको नामको उसैले तिर्नु पर्यो। अरू त्यस्तो समूहहरू गाउँघरमा ऋण साउ त अब सबै त अब कति छ त्यो मलाई यकिन थाहा भएन। अनि हुँदा त लगभग गाउँघरको यताउता गर्दा छ होला 25-30 लाख रुपियाँ छ कि जस्तो लाग्छ हजुर।
ऋण अझ थप।
त्यो हजुर अब यताउता के के अब कहाँ कहाँ छ सबै त अब मलाई यकिन थाहा भएन, त्यति चाहिँ छ कि जस्तो लाग्दैछ अनुमान।
ए अनुमान।
हजुर
ए अब के भन्नुहुन्छ दाइ, तपाईँको श्रीमती यति बेला कहीँ कतैबाट हेर्दै हुनुहुन्छ होला तपाईँ हाम्रो कुराकानी, हामी उहाँको गोपनीयता भङ्ग गर्न चाहँदै चाहँदैनौँ,
हजुर हजुर
तर पनि जुन खालको तपाईँलाई अन्याय भएको छ त्यसमा तपाईँले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो कि जुन खालको तपाईँको घटनाक्रम चाहिँ अगाडि बढेको छ त्यसमा अदालतले पनि विशेष अनुसन्धान गरेर विशेष छानबिन गरेर यसको चाहिँ फैसला गर्नुपर्छ भन्ने हो।
हजुर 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 हजुर।
त्यसकारण के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई यति बेला कहीँ कतैबाट हेर्दै हुनुहुन्छ होला?
तर उसले लाएको अरू म के भन्दिनँ होइन। अब मेरो सम्पत्ति जति खाएको छ हिनामिना गरेको उसले फिर्ता गर्नु पर्यो। र अर्को कुरा उसले मलाई स्वत सल्लाहले डिभोर्स दिनु पर्यो र उसले लाएको श्री सम्पत्ति कति छ ऋण लाएको त्यो उसले तिर्नु पर्यो। अरू चाहिँ त्यही नै हो, म अरू के भन्नु हुनुहुन्छ नि।
बाबु नाम के?
मनिष खड्का।
मनिष खड्का। कति वर्ष भयो?
8
8 वर्ष। कति कक्षामा पढ्छौ?
2मा
2मा। अनि मम्मी कहाँ जानुभयो पहिला?
पहिला
कोसँग जानुभयो थाहा छ?
वीरेन्द्र ठकुरीसँग।
कोसँग?
वीरेन्द्र ठकुरीसँग।
ए वीरेन्द्र चन्द ठाकुरसँग। कसरी थाहा पायो तिमीले?
मलाई पहिल्यै थाहा थियो,
पहिले भन्नाले कहिले थाहा थियो तिमीलाई भन त?
हिल ल्याउँदाखेरि थाहा थियो।
ए मम्मीले उसलाई यहाँ ल्याउनुहुन्थ्यो? ए अनि नाम पनि त्यति बेला थाहा थियो तिमीलाई? मान्छे पनि चिन्छौ? कहाँ रहेछ त्यो मान्छेको घर?
सल्यान।
सल्यान। ए अनि कहिले कहिले आउँथ्यो नि त्यो मान्छे यहाँ?
सधैँ आउँथ्यो।
घरमै आउँथ्यो?
ए घरमा आउने बस्ने खाने गर्थ्यो? ए अनि के के गर्थ्यो त मम्मी र त्यो मान्छेले
सँगै सुत्थ्यो तिमीले।
यहीँ? अनि तिमीहरू चाहिँ
मलाई छुट्टै सुताउँथ्यो।
छुट्टै? अनि दिदीलाई?
दिदी उतापट्टि सुत्थ्यो आमासँग।
ए तिमीले छुट्टै सुताएर मम्मी र त्यो केटाले चाहिँ सँगै सुत्थे होइन? अनि कति समयसम्म चाहिँ बस्यो होला नि तिनीहरू यहाँ आउने जाने गर्थ्यो होला बाबु? तिम्रो मम्मीले कति समयसम्म चाहिँ लिने गर्नुहुन्थ्यो यहाँ?
धेरै ल्याइरहन्थ्यो।
धेरै। ए रक्सी सक्सी खाने त गर्दैन थिए?
गन्थ्यो।
रक्सी पनि खान्थे यहीँ कोठामा? ओहो। अनि तिमीले केही भन्दैन थियो?
भन्दाखेरि हान्थ्यो।
के भन्थ्यो तिमीले अनि किन हान्थे?
भनिदिन्छु भन्दाखेरि हान्थ्यो।
ए कोसँग भनिदिन्छु भन्यो तिमीले?
बाबासँग।
ए बाबासँग भनिदिन्छु भनेको चाहिँ पिट्यो मम्मीले?